टेलिकम, राष्ट्रको सञ्चार।
खुसी हाम्रो आफ्नो नजिक नै हुन्छ, एकअर्काको ढुकढुकी बीच। आखिर नजिक होस् वा टाढा, मन त बाँधिएकै हुन्छ। यही आफ्नोपनका भावनाहरूमा खुसी लुकिएकै हुन्छ। हामीलाई गर्व लाग्छ हामी तपाईँको खुसीको माध्यम बन्न पाउँदा।
नायिका शिल्पा पोखरेलले निर्माण गर्न लागेको चलचित्र मङ्गलमको शुभ मुहुर्त गरिएको छ। काठमाडौँको मैतीदेवी मन्दिर र कमलादी गणेश स्थानमा पूजाआजा गरेर चलचित्रको शुभ मुहुर्त गरिएको नायिका तथा निर्मात्री शिल्पा पोखरेलले जानकारी दिएकी छिन्। चलचित्र मङ्गलम छविराज र शिल्पाको संयुक्त लगानीमा निर्माण हुने भएको छ भने चलचित्र मङ्गलमलाई नवल नेपालले निर्देशन गर्दैछन्। चलचित्र मङ्गलम माघ 7 देखि फ्लोरमा जाँदैछ। चलचित्र मङ्गलममा शिल्पा पोखरेल, पृथ्वीराज प्रसाई, पुष्पल खड्का, मिथिला शर्मालाई मुख्य भूमिकामा देख्न पाइनेछ। शिल्पा र पृथ्वीले किस्मत दुईमा पर्दा बाँडिसकेका छन् भने पुष्पलको छविराज ब्यानरमा यो पहिलो चलचित्र हो। दर्पण छाया 2बाट नेपाली रजत पथमा आउन लागेको पुष्पलले पहिलो चलचित्र तुलसी घिमिरेको र दोस्रो चलचित्र छविराज ओझा क्याम्पमा काम गर्न पाउँदा खुसी व्यक्त गरेका छन् भने आफूलाई भाग्यमानी अभिनेताको संज्ञा दिएका छन्। तर उनी कति भाग्यमानी छन् त्यो भने उनले अभिनय गरेका चलचित्रहरू प्रदर्शन पश्चात नै थाहा हुनेछ। नायिका रेखा थापाले निर्माण गर्ने भएको चलचित्र कसले चोर्यो मेरो मन फेरिलाई थाती राखेर उनले अर्को चलचित्र रुद्रप्रिय निर्माण गर्ने घोषणा गरेकी छिन्। चलचित्र निर्माणको शैली पूर्ण रूपमा परिवर्तन गरेको उद्देश्यसहित नयाँ टिम अप गरेकी छिन्। दिएको जानकारी अनुसार रेखाले माला फिल्म निर्देशन गरेका निर्देशक सुदीप भूपाल सिंहलाई चलचित्र रुद्रप्रियाको निर्देशकका रूपमा हस्ताक्षर गराएकी छिन् भने चलचित्र निर्देशक सुदर्शन थापा र निर्देशक एवं कलाकार अर्पण थापालाई मुख्य अभिनेताको रूपमा अनुबन्धन गरेकी छिन्। यी तीन निर्देशकलाई आफ्नो चलचित्रमा अनुबन्धन गरेसँगै रेखाले चलचित्रको टाइटल समेत सार्वजनिक गरेकी छिन्। रेखाले जानकारी दिएको अनुसार चलचित्रको टाइटल रुद्रप्रिया रहेको छ। चलचित्रको छायाङ्कन चैत्रको पहिलो हप्तादेखि सुरु हुँदैछ। रेखाको आफ्नै होम प्रडक्सनबाट बन्न लागेको चलचित्र रुद्रप्रियामा रेखाले 50% सेयर होल्डर पार्टनरका रूपमा सिम टिभीका म्यानेजिङ डाइरेक्टर रमेश पौडेललाई लिएकी छिन्। जो चलचित्र रुद्रप्रिया कार्यकारी निर्माताका रूपमा देखिनेछिन् भने निर्माताको रूपमा रेखाकी आमा सरस्वती थापाको नाम देखिनेछ। जानकारीमा आए अनुसार रेखाले छायाङ्कनमा सञ्जय लामा, सङ्गीतकारमा सुरेश अधिकारीलाई पनि अनुबन्धन गराइसकेकी छिन्। बलिउडकी हिट एन्ड सेक्सी नायिका प्रियङ्का चोपडाले आफ्नो प्रडक्सन हाउस पर्पल पेबल पिक्चर्सबाट निर्माण गर्न लागेको नेपाली चलचित्र पहुनाको केही समय अगाडि निर्माण घोषणा गरेकी थिइन्। उक्त चलचित्र बनाउनको लागि कलाकारहरूको खोजी भइरहेकोमा निर्माण पक्षले जानकारी दिएको अनुसार प्रियङ्काले निर्माण गर्न लागेको चलचित्रमा सिक्किममा जन्मिएकी नायिका मन्जु छेत्री तय भएकी छिन्। जानकारीमा आए अनुसार उनलाई पर्पल पेबल पिक्चर्सबाट फोन गरेर उक्त चलचित्रमा छनौट भएको जानकारी दिएको छ। मन्जुले हास्य टेलिसिरियल मेरी बासैमा खड्काजीको श्रीमतीको भूमिका निभाएकी थिइन्। 2 महिना लन्डन बसेपछि नेपाल फर्किएकी नायिका प्रियङ्का कार्की केही दिनअघि चलचित्र लभ सासाको प्रिमियरमा देखिन्। पुसको जाडोमा हट एन्ड सेक्सी लुक्समा उपस्थित भएकी प्रियङ्कालाई देखेर त्यहाँ उपस्थित अरू भने अचम्मित परेका थिए। अचम्ममा पर्नुको कारण थियो नायिका प्रियङ्काले लगाएको पहिरन। लभ सासाको प्रिमियरमा निकै हट बनेर गएकी नायिकालाई धेरै जसो समय उनले लगाएको ड्रेस मिलाउनुमै व्यस्त देखिन्थ्यो। मिडियाको अगाडि फोटो खिच्न पोज दिएकी प्रियङ्का कहिले उठेर ड्रेस मिलाउँथिन् त कहिले निहुरिएर। जब नायिकाले निहुरिएर ड्रेस मिलाउन खोज्थिन् उनलाई उनकै ड्रेसले धोका दिइरहेको जस्तो देख्ने मानिसहरूलाई भान हुन्थ्यो। जुन दृश्य अहिले नेपाली रजतपथ गसिप बनिरहेको छ। नायिका प्रियङ्कालाई ड्रेसले धोका दिएको यो पहिलो पटक भने होइन। योभन्दा पहिला पनि उनलाई पटक पटक ड्रेसले धोका दिँदा पनि नायिका प्रियङ्काले किन उही गल्ती दोहोर्याउने गरेका छन् भने कारण भने थाहा हुन सकेको छैन।